अच्छा नानी हो, हामीले मोटामोटी म्याट्रिसेस भन्ने कन्सेप्ट अलिअलि बुझ्यौँ होइन। म्याट्रिक्स कस्तो हुन्छ, म्याट्रिक्स कसरी गर्नु हो। म्याट्रिक्स सँगसँगै जाँदाखेरि अर्को एउटा च्याप्टर छ म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भनेर सँगसँगै जोडिएको च्याप्टर हो। हामीले अलग अलग सम्झिँदा नि हुन्छ, नभए एउटै सम्झिँदा नि हुन्छ। डिटर्मिनेन्ट भन्ने च्याप्टरमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अब तिमीहरूले क्लास 9तिर लिनियर साइमल्टेनियस इक्वेसन डिफ्रेन्ट मेथडले सल्भ गर्न सिकेको थियो नि। जस्तै के के सिक्यो भन्दाखेरि मेथड अफ एलिमिनेसन थियो, मेथड अफ कम्पेरिजन थियो, मेथड अफ कम्पेरिजन गऱ्यो, त्यहाँदेखि मेथड अफ क्रस मल्टिप्लिकेसन हो। यो जुन चाहिँ तिमीहरूले मेथड अफ क्रस मल्टिप्लिकेसन जुन चाहिँ सिकेको छ हो, त्यहाँनिर चाहिँ तिमीहरूले खासमा त्यति अननोइङली डिटर्मिनेन्ट भन्ने त्यहाँनिर युज गरेको हुन्छ, तर अब तिमीहरूलाई थाहा हुँदैन किनकि जुनियर लेभल थियो नि त होइन। अब यहाँनिर अलिकति हायर लेभलमा चाहिँ त्यो के थियो भन्ने कुरो यहाँनिर अलिकति बताइदिन्छु तिमीहरूलाई। हेरे जस्तै लिनियर साइमल्टेनियस इक्वेसन लेख भन्यो भने त a1x plus b1y is equals to c1, फेरि a2x plus b2y is equals to c2 यी यस्तो प्रकारले लिनियर साइमल्टेनियस इक्वेसन छ। अब यो लिनियर साइमल्टेनियस इक्वेसनलाई सल्भ गर भने तिमीहरूले डिफ्रेन्ट प्रकारले सल्भ गर्नु सक्छौ। त्यसमा तिमीहरूले मेथड अफ क्रस मल्टिप्लिकेसन भन्ने एउटा सिकेको थियौ नि त्यहाँनिर होइन। अब यसलाई चाहिँ हामीले केसँग कोरिलेट गर्नु सक्छौँ अब भन्दाखेरि हामीले यसलाई म्याट्रिक्ससँग कोरिलेट गर्नु सक्छौँ र यसको भेल्यु निकाल्नु लागि चाहिँ हामीलाई डिटर्मिनेन्टको हेल्प चाहिन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि जस्तै यसलाई हामीले matrix A is equals to matrix A भनेको a1 a2 b1 b2 लेख्न सक्छौँ होइन। म्याट्रिक्स ए को भेल्यु भयो यो। अनि matrix B is equals to constant c1 र c2 लेख्न सक्छौँ हो। अनि एक्स भनेको चाहिँ म्याट्रिक्स एक्स भनेको चाहिँ भेरिएबल एक्स र वाइ, यस्तो हुन्छ। अब तिमीहरूले यो र यो गुणा गर्यो भने AX is equals to B, that means matrix एक्सको value यो, म्याट्रिक्स ए को भ्यालु यो हाल्यो, म्याट्रिक्स एक्सको भ्यालु यो हाल्यो र सिम्प्लिफाई गर्यो भने एक्ज्याक्टली तिमीहरूले के पाउँछ, यो इक्वेसन पाउँछ। That means linear simultaneous इक्वेसनलाई तिमीहरूले म्याट्रिक्स फर्ममा पनि डिसाइड मतलब डिटरमाइन लेख्नु सक्छौ भनौँ न, रिप्रेजेन्ट गर्नु सक्छौ। अब यसलाई सल्भ गर भन्दाखेरि चाहिँ कसरी सल्भ गर्ने त भन्दाखेरि अब जुन चाहिँ यो म्याट्रिक्स छ, यो म्याट्रिक्सलाई के गर्छ तिमीहरूले भन्दाखेरि यसको भेल्यु खोज्नुपर्छ। त्यो भेल्यु जुन चाहिँ खोज्छौँ म्याट्रिक्सको ए को जुन चाहिँ म्याट्रिक्स ए जुन चाहिँ छ त्यसको भेल्यु जुन चाहिँ खोज्छौँ त्यसलाई चाहिँ हामी डिटर्मिनेन्ट भनेर भन्छौँ। जस्तै यहाँनिर म्याट्रिक्स ए कति छ भन्दाखेरि a1 a2 b1 b2 छ नि। अब यसको डिटर्मिनेन्ट खोज्दाखेरि चाहिँ कसरी खोज्ने भन्दाखेरि डिटर्मिनेन्ट अफ ए लेख्दाखेरि दुईटा ब्राकेटले एलाई छोपिदिन्छ भनौँ न। हामीले यो मोड फङ्सन पढ्दाखेरि मोड पनि यसरी लेख्छौँ, यहाँ डिटर्मिनेन्ट लेख्दाखेरि पनि दुईटा धर्काको बिचमा एउटा म्याट्रिक्स लेख्छौँ। अनि यसको भेल्यु कति छ त भन्दाखेरि यहाँ लेख्दाखेरि a1 b1 a2 b2 छ नि यसको भेल्यु, a1 b1 a2 b2 चाहिँ यसको भेल्यु भयो। अब यसलाई कसरी सिम्प्लिफाई गर्छ भन्दाखेरि लेफ्ट माइनस राइट, पहिला लेफ्ट गुणा गर्यो, लेफ्ट गुणा गर्दाखेरि कति हुन्छ a1 b2 अथवा b2 a1 जस्तो प्रकारले गुणा गर्दा पनि भयो। a1 b2 minus a2 b1 a2 b1, यसको भेल्यु चाहिँ हुन्छ a1 b2 minus a2 b1। यो माइनस चाहिँ आफै थपेको हुनु पर्यो। That means अब सिधै भाषामा भन्दाखेरि देब्रे गुणा माइनस दाहिने गुणा, देब्रे माइनस दाहिने गुणा गर्दाखेरि चाहिँ यो म्याट्रिक्सको भेल्यु निक्लिन्छ। जुन चाहिँ भेल्यु निक्लिन्छ त्यसलाई हामी डिटर्मिनेन्ट भन्छौँ। अब डिटर्मिनेन्ट कस्तो चाहिँ हुँदो रहेछ भन्दाखेरि 2 बाई 2 को हुँदो रहेछ। यो अर्डर हेर्नु हो भने तिमीहरूले यसमा कतिको डिटर्मिनेन्ट देख्यौ भन्दाखेरि दुईवटा रो दुईवटा कलम भनेपछि अर्डर अफ the matrix हामीलाई थाहा छ 2 बाई 2 भनेपछि डिटर्मिनेन्टको पनि यसको अर्डर 2 बाई 2 को हो। 2 बाई 2 को हुनसक्छ वा त 3 बाई 3 को हुनसक्छ। जस्तै अब तिमीहरूलाई 1 2 3 4 दिएँ मैले, find the value of the determinant 1 2 3 4 भनेर अब यहाँबाट क्वेसन सोध्यो भने तिमीहरूले के गर्छौ त भन्दाखेरि डिटर्मिनेन्ट, यो त डिटर्मिनेन्ट हो चिनिहाल्छौ जसको अर्डर 2 बाई 2 हो होइन। अनि यसलाई कसरी सिम्प्लिफाई गर्छ भन्दाखेरि मैले लाइटा हिसाबमा बताएँ, that is left minus right, देब्रे माइनस दाहिने गर्नुपर्छ। This is equals to देब्रे भनेको 4 इन्टु 1 ए।
4 इन्टु 1 माइनस दाहिने भनेको 3 इन्टु 2, 3 इन्टु 2, 4 1 जा 4, 3 2 जा 6, 4 र 6 गुणा गर्दा -2, घटाउँदाखेरि -2। That means यो डिटर्मिनेन्टको भ्यालु चाहिँ कति हुँदो रहेछ? -2। गर्दा याद गर्नु पऱ्यो, देब्रे माइनस दाहिने चाहिँ गुणा गर्नुपर्छ। यो चाहिँ 2 बाई 2को डिटर्मिनेन्ट हो। अब 3 बाई 3को डिटर्मिनेन्ट पनि अलिक चेक गरौँ हैन। 3 बाई 3को डिटर्मिनेन्ट एउटा लेख भन्यो भने हामीले A is equals to determinant of A is equals to भनौँ न, determinant of A is equals to 1 2 3 4 5 6 2 1 0 भनौँ न त। लु यो चाहिँ मैले एउटा डिटर्मिनेन्ट लेखेँ जसको चाहिँ अर्डर चाहिँ हो 3 बाई 3। अब यो डिटर्मिनेन्टलाई म एक्सपान्ड गर्नु पर्यो नि, जस्तै मैले 2 बाई 2को डिटर्मिनेन्टको भेल्यु एक्सपान्ड गर्नु भनेको भेल्यु खोजेँ, भेल्यु खोजेर मैले -2 निकालेँ। त्यस्तो प्रकारले मैले यो 3 बाई 3को डिटर्मिनेन्टको पनि भेल्यु खोज्नु पर्यो। अब यो भेल्यु खोज्दाखेरि चाहिँ एक दुईवटा चिजहरू याद गर्नुपर्छ, अलिकति इम्पोर्टेन्ट पनि छ। यही चाहिँ हो मेन बेसिक। जस्तो म्याट्रिक्समा मल्टिप्लिकेसन एकदम बेसिक चिज थियो, एकदम इम्पोर्टेन्ट थियो। त्यस्तै प्रकारले डिटर्मिनेन्टमा पनि यो एक्सपान्ड गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। बुझ्नु पऱ्यो तिमीहरूले कसरी गर्नु भनेर चाहिँ छर्लङ्गै बुझेको हुनु पऱ्यो। So this is equals to expand कसरी गर्छ भन्दाखेरि, कसरी भ्यालु खोज्छ भन्दाखेरि we can expand using row 1, we can expand using row 2, we can expand using row 3 अथवा कलम 1 अथवा कलम 2 अथवा कलम 3। That means उता 3 प्रकारले यता 3 प्रकारले टोटल 6 प्रकारले यसलाई एक्सपान्ड गर्नु सक्छौँ। 6 डिफ्रेन्ट वेमा हामीले एक्सपान्ड गर्नु सक्छौँ। तर हामीलाई बेसिक एउटा एउटा सिक्दा भइगयो नि त होइन। एक्सपान्डिङ एलोङ R1 गरौँ न, यहाँ एक्सपान्डिङ एलोङ R1, R1पट्टि एक्सपान्ड गरेर हेरौँ कसरी एक्सपान्ड गर्छ भन्दाखेरि पहिला त यहाँनिर 1 लेख्यो, जे छ त्यही सार्यो, जे नम्बर छ त्यही number copy as it is. अनि यसको माइनर, अब यहाँ वर्ड मैले माइनर भन्ने युज गर्दैछु। माइनर भन्छ कस्तो हुन्छ भन्दाखेरि जस्तै यो 1 हो, यो 1 को माइनर लेख भन्दाखेरि मैले के गर्नुपर्छ भन्दा यहाँ लाइन कोर्यो, यहाँ लाइन कोर्यो, कोर्नु चाहिँ यहाँ धर्काले कोर्नु हुँदैन, मन मनमै कोर्नु होइन। अनि के उब्रिन्छ भन्दाखेरि यो चारवटा उब्रिन्छ नि त, 2 बाई 2 को डिटर्मिनेन्ट उब्रिन्छ, त्यो चाहिँ कपी एज it is. यहाँनिर 5 6 5 6 1 0 ए गर्दाखेरि 1 गरेपछि यति उब्रियो। फेरि सेकेन्डको प्लस माइनस यो यस्तो हुन्छ है, एक्सपान्ड गर्दाखेरि चाहिँ प्लस माइनस प्लस हुन्छ, प्लस माइनस प्लस अलिक यहाँ हामी डिस्कस गर्छौँ। यहाँ प्लस माइनस प्लस कस्तो हुन्छ भन्दाखेरि यहाँनिर अलिक बताइदिइहालौँ तिमीहरूलाई। साइन चाहिँ कस्तो हुन्छ डिटर्मिनेन्टको भन्दा, जब तिमीहरूको त पोजिसन छ नि त, यो पोजिसन 1 1 पोजिसन हो, यो 1 2 पोजिसन हो, यो 1 3 पोजिसन हो, यो 2 1 हो, यो पोजिसन 2 2 हो, यो पोजिसन 2 3 हो, यसको पोजिसन 3 1, यसको पोजिसन 3 2, यसको पोजिसन 3 3, पोजिसन बस्यो नि। अब एक्सपान्ड गर्दाखेरि चाहिँ करेक्ट साइन लेख्नुपर्छ भन्नु चाहेको चाहिँ यो पोजिसन कति 1 1 हो नि त। अब -1 एउटा रुल छ यहाँ, -1 to the power of I plus J भनेर भन्छ। अब आई र जे त अस्तिदेखि हामीले म्याट्रिक्समै हेर्दैछौँ कि आई भनेको फर्स्ट पार्ट रो हो, जे भनेको सेकेन्ड पार्ट कलम रिप्रेजेन्ट गर्छ नि। गर्दाखेरि -1 to the power of I plus J भन्दाखेरि -1 to the power of यहाँ फर्स्टमा लेख्नु हो भने 1 प्लस 1 लेख्नु पऱ्यो, that is equals to -1 to the power of 2। -1 to the power of 2 भनेको त 1 हो नि त, -1को स्क्वायर is 1 गर्दाखेरि यसको स्क्वायरमा 1 हुन्छ भन्नु पर्छ, प्लस 1 हो नि त, फर्स्टको साइन is plus. अब सेकेन्डको साइन यहाँनिर -1 to the power of 1 plus 2 गर्नु पऱ्यो नि त, 1 प्लस 2 भनेको -1 to the power of 3, 3 भनेको त -1। That means फर्स्टको साइन पोजिटिभ हुन्छ, सेकेन्डको साइन नेगेटिभ हुन्छ। अब तिमीहरूलाई -1 to the power of even number भन्नु बित्तिकै पोजिटिभ भइगयो, -1 to the power of odd number भन्यो भने चाहिँ के हुन्छ, नेगेटिभ बस्छ नि त होइन। गर्दाखेरि यहाँ पोजिटिभ भयो, गर्दाखेरि यो डिटर्मिनेन्टको साइन लेख भन्यो भने यहाँ प्लस पोजिटिभ लेख्नु पऱ्यो, यहाँ नेगेटिभ लेख्नु पऱ्यो, यहाँ पोजिटिभ लेख्नु पऱ्यो नि यसरी। फेरि यहाँनिर नेगेटिभ हुन्छ किनकि अड छ, यहाँ पोजिटिभ हुन्छ, यहाँनिर नेगेटिभ हुन्छ, यहाँनिर पोजिटिभ हुन्छ, यहाँनिर नेगेटिभ हुन्छ, यहाँनिर पोजिटिभ हुन्छ। यस्तो प्रकारले हामीले डिटर्मिनेन्टको साइन डिसाइड गरेको हुनुपर्छ।
अब म यसलाई एक्सपान्ड गर्दैछु। This is equals to फर्स्टको element लेखेँ, I am expanding along R1। फर्स्टको element 1 लेखेँ अनि 1को मैले माइनर लेखेँ, माइनर आयो मेरो 5 6 1 0। सेकेन्डको मैले माइनस माइनस आफै आउँछ, यो प्लस थियो यो माइनस आउँछ, यहाँनिर 2, अगर सपोज 2 चाहिँ नेगेटिभ छ भने यो माइनस त तिमीहरूको डाइरेक्ट आइहाल्यो, अनि 2 जे छ त्यही लेख्नुपर्छ। जस्तो नेगेटिभ 2 छ भने नेगेटिभ 2 लेख्नुपर्छ, नेगेटिभ नेगेटिभ फाइनल रिजल्टमा पोजिटिभ निक्लिन्छ। छैन भने अल राइट माइनस लेख्यो, त्यहाँदेखि 2 नै कपी गर्यो। फेरि 2को माइनर खोज्नु पऱ्यो नि। अब 2को माइनर कसरी खोज्ने भन्दाखेरि मनमनमै सोच्नु पऱ्यो। 2को एउटा भर्टिकल, 2बाट एउटा भर्टिकल लाइन र 2बाट एउटा होरिजेन्टल लाइन सोच्नु पऱ्यो नि, मनमा सोच्नु पऱ्यो। यो र यो लाइन टी जस्तो बन्नेपछि के उब्रिन्छ? ए यहाँ एउटा लाइन, यहाँ एउटा लाइन भनेपछि 4 6 2 0 उब्रिन्छ नि, 4 6 2 0 उब्रिन्छ, 4 6 2 0 उब्रियो है। यसलाई चाहिँ भन्छ हामी माइनर। फेरि plus minus plus, plus 3 लेख्नु पऱ्यो मैले। 3को माइनर, 3को माइनर भनेपछि 3देखि एउटा भर्टिकल लाइन, 3देखि अर्को होरिजेन्टल लाइन, भर्टिकल र होरिजेन्टल लाइन मनमनमै सोच्दाखेरि यो र यो गएपछि के उब्रियो? 4 5 2 1, ए 4 5 2 1 उब्रियो नि, यति उब्रिन्छ। गर्दाखेरि मेरो एक्सपान्डिङ एलोङ R1 गर्दाखेरि फर्स्टको एलिमेन्ट 1 लेखेँ, त्यहाँदेखि 1को माइनर लेखेँ, त्यहाँदेखि सेकेन्डमा माइनस 2 लेखेँ, फेरि 2को माइनर लेखेँ, 3 लेखेँ अनि 3को माइनर लेखेँ। भन्नुको अर्थ अब तिमीहरूलाई कुनै पनि एलिमेन्ट्सको माइनर खोज भन्यो भने 5को माइनर भन् भन्यो भने के भन्छ त? यो लाइन र यो लाइन छोपेपछि जे उब्रिन्छ त्यो चाहिँ माइनर हुन्छ। That means के उब्रिन्छ? 1 3 2 0 चाहिँ माइनर हो। 2 बाई 2को डिटर्मिनेन्ट हो, त्यसलाई हामी माइनर भन्छौँ। कसको माइनर भन्दाखेरि 5को माइनर भनेर भन्नु मिल्यो। अब नेक्स्ट स्टेपमा हामी यसलाई के गर्छौँ त भन्दाखेरि यसलाई त सिम्प्लिफाई गर्नु पऱ्यो। 2 बाई 2को एक्सपान्ड गर्नु तिमीहरूले सिकिहाल्यो होइन, 2 बाई 2को एक्सपान्ड गर्नु सिकिहाल्यो। 1 त 1 एज it is राखेको छु मैले। अब लेफ्ट माइनस राइट, अघि नै मैले बताएँ कि 2 बाई 2को डिटर्मिनेन्ट खोल्दाखेरि लेफ्ट माइनस राइट गुणा गर्नुपर्छ भनेर। लेफ्ट गुणा गर्दा 0, राइट गुणा गर्दाखेरि minus sign 1 into 6 6 e, फेरि यो माइनस 2, त्यहाँदेखि फेरि यता 0 माइनस 2 6 जा 12 हो, फेरि प्लस 3, त्यहाँदेखि फेरि left minus right 4 minus 5 2 जा 10 नि। यसरी काम गर्नु पऱ्यो नि। So this is equals to 1 भइगयो, 1 र माइनस 6 1, यसलाई सिम्प्लिफाई गऱ्यो भने माइनस 6 माइनस 2, यसलाई सिम्प्लिफाई गऱ्यो भने माइनस 12 प्लस 3, यसलाई सिम्प्लिफाई गऱ्यो भने 4 र 10 घटाउँदाखेरि माइनस 6 हुन्छ, यहाँ माइनस 6 लेख्यो। अब this is equals to, यसलाई this is equals to कति हुन्छ त भन्दाखेरि 1 र माइनस 6 गुणा गर्दाखेरि मेरो भेल्यु हुन्छ माइनस 6, यहाँ लेखिदिएँ मैले माइनस 6। फेरि यो माइनस 2 र minus 12, minus minus plus 12 2 जा 24, प्लस 24 लेखेँ मैले। फेरि यहाँनिर plus into minus minus 6 3 जा 18। So this is equals to, अब 18 र 6 र 18 जोड्दाखेरि 6 3 18, 6 4 24, माइनस 24 र प्लस 24 हुन्छ है। यो र यो गर्दा माइनस 24, यो plus 24। So final result is 0. Therefore the value of the determinant, value of determinant is 0. सधैँ 0 आउँछ भनेको होइन, यो केसमा हाम्रो कति आयो? 0 आयो। गर्दाखेरि अब प्रायः प्रायः चाहिँ अब तिमीहरूले एक्सपान्डिङ एलोङ R1 गरेर नै प्र्याक्टिस गर्नु। एक्सपान्डिङ एलोङ R2 गऱ्यो भने यही हो प्रोसेस, R3 गऱ्यो भने यही हो प्रोसेस, C1 गऱ्यो भने यही हो प्रोसेस, तर करेक्ट साइन चाहिँ लगाएको हुनुपर्छ। करेक्ट साइन भन्नाले तिमीहरूको त्यो डिटर्मिनेन्टमा जहिले तहिले यो साइन चाहिँ याद गर्नुपर्छ, plus minus plus, minus plus minus, plus minus plus चाहिँ याद भएको हुनुपर्छ हो। अब यो करेक्ट साइन याद भइसकेपछि तिमीहरूको मिस्टेक हुने, अब त्यो कहिलेकाहीँ यस्तो क्यालकुलेसनमा अब यो यस्तो माइनसहरू छोड्दा बिग्रिन्छ, अदरवाइज यो एक्सपान्ड गर्नु हतपत बिग्रिँदैन। गर्दाखेरि फर्स्टमा तिमीहरूले determinant, what is determinant, what is the concept of determinant भनेको बुझ्यो होइन। पहिला त अब तिमीहरू लिनियर साइमल्टेनियस इक्वेसन लेख्छ, लिनियर साइमल्टेनियस इक्वेसनलाई म्याट्रिक्स फर्ममा लेख्नु सक्छ तिमीहरूले। त्यो म्याट्रिक्स फर्मबाट त्यसलाई यसको भेल्यु कसरी खोज्नु त भन्दाखेरि यो भेल्यु खोज्ने मेथडलाई चाहिँ हामी डिटर्मिनेन्ट भन्छौँ। अब डिटर्मिनेन्ट त्यसो भने 2 बाई 2को हुनसक्छ, 3 बाई 3को हुनसक्छ। तिमीहरूको सिलेबसको लागि चाहिँ 2 बाई 2 र 3 बाई 3को डिटर्मिनेन्ट तिमीहरूले पढेको हुनुपर्छ।
अनि 2 बाई 2 को अब यो डिटर्मिनेन्टको हेल्पले हामीले नि एरिया अफ ट्रायङ्गल आरामले खोज्न सक्छौँ, हो, एरिया अफ प्यारालेलोग्रामहरू आरामले खोज्न सक्छौँ। कुनै पनि लिनियर साइमल्टेनियस इक्वेसन हामीले with the help of determinant आरामले सल्भ गर्नु सक्छौँ। गर्दाखेरि तिमीहरूको अलरेडी क्लास 9मा चारवटा मेथड पढेको थियो, यो डिटर्मिनेन्ट पढिसक्दाखेरि पाँचवटा मेथड हुन्छ जसले चाहिँ तिमीहरूले लिनियर साइमल्टेनियस इक्वेसन सल्भ गर्नु सक्ने हुन्छौ। र त्यसको लागि सबभन्दा इम्पोर्टेन्ट चिज मैले तिमीहरूलाई बताइहालेँ कि 2 बाई 2को डिटर्मिनेन्ट छ भने कसरी एक्सपान्ड गर्नु। पहिला चाहिँ लेफ्टपट्टि गुणा गर्नु, माइनस फेरि राइटपट्टि गुणा गर्नु, लेफ्ट माइनस राइट गुणा गऱ्यो भने कुनै पनि 2 बाई 2को डिटर्मिनेन्टको तिमीहरूले भ्यालु निकाल्नु सक्छौ। अर्को कुरो, कुनै पनि अब 3 बाई 3को एउटा डिटर्मिनेन्ट आयो अरे, 3 बाई 3को डिटर्मिनेन्ट आयो भने त्यो 3 बाई 3को डिटर्मिनेन्टलाई कसरी सिम्प्लिफाई गर्ने र सिम्प्लिफाई गरेर त्यसको भ्यालु कसरी खोज्ने भनेर सिक्छ, होइन? यो त जुन चाहिँ अब यो प्रोसेस छ, यो त इनिसियली यत्रो बेसी लेख्छ, तर अलिक पछि पछि त तिमीहरूले डाइरेक्टली यो स्टेप नलेखेर अलिक डाइरेक्ट यहाँनिर आइपुग्छ, यो स्टेपहरू लेख्नै पर्दैन। मतलब प्र्याक्टिस गर्दा गर्दा चाहिँ यो स्टेप लेखिबस्नु नपर्ने हुन्छ क्या, डाइरेक्ट गर्नु सकिहाल्छ। जस्तै 1 1को माइनर भनेर मन मनमा यो छोप्यो, के उब्रिन्छ? 5 6 1 0 उब्रिन्छ नि। अनि यसको त डाइरेक्ट खोल्नु सक्छ नि हामी, this minus this गर्दाखेरि मेरो फाइनल रिजल्ट is -6 गर्दाखेरि म 1 लेख्छु र -6 लेख्छु। गर्दाखेरि पछि पछि प्र्याक्टिस भइसकेपछि चाहिँ यहाँदेखि एकैचोटि यो स्टेपमा पुग्छु म, अन्त एकैछिनमा यसको भ्यालु निकाल्नु सकिन्छ। अब एक दुईवटा चिजमा यहाँनिर माइनर, जस्तै अब यही डिटर्मिनेन्टमा हेरौँ न, अब यहाँनिर माइनर अफ म लिउँ सिक्सको माइनर अफ सिक्स, सिक्सको माइनर लेख मात्रै भनेर आयो सपोज भनेपछि सिक्सको माइनर कसरी लेख्दो रहेछ भन्दाखेरि यो सिक्समा एउटा भर्टिकल लाइन र एउटा हरिजेन्टल लाइन मनमनमै सम्झिनु पऱ्यो। यो र यो के उब्रिन्छ भन्दा 1 2 2 1 उब्रिन्छ नि त, 1 2 2 1 उब्रिन्छ। यसलाई चाहिँ हामी के भन्छौँ? माइनर अफ सिक्स भनेर भन्छौँ। अथवा कुनै पनि छवटा, यहाँनिर टोटल नौवटा एलिमेन्ट्स हुन्छ, नौवटाकै आफ्नो आफ्नो माइनर छ। अब म माइनर विथ करेक्ट साइन लेख्यो भने चाहिँ फेरि त्यसलाई कोफ्याक्टर भन्छ। जस्तै कोफ्याक्टर अफ सिक्स लेख भन्यो भने cofactor of six लेख भन्यो भने चाहिँ अब कोफ्याक्टर लेख्दाखेरि चाहिँ याद गर्नु तिमीहरूले त्यसको करेक्ट साइन लेखेको हुनुपर्छ। माइनर त त्यही बस्छ, तर minor with correct sign is known as cofactor of the particular element. जस्तै अब यो सिक्सको करेक्ट साइन लेख भन्यो भने -1 to the power of सिक्सको पोजिसन कति हो त भन्दाखेरि सिक्सको पोजिसन अघि यहाँनिर मैले देखाएको छु 2 र 3, that means second row third column हो नि त। सेकेन्ड रो थर्ड कलममा चाहिँ सिक्स छ, त्यसो भने 2 र 3 लेख्नु पऱ्यो, 2 plus 3 I plus J हो नि त, -1 to the power of I plus J भन्नुको अर्थ फाइनल रिजल्ट चाहिँ मेरो अड नम्बर भएको कारणले गर्दा नेगेटिभ आउँछ, is into 1 2 2 1 त हामीले अलरेडी लेखिसकेको छ। So this is equals to, यसलाई सिम्प्लिफाई गऱ्यो भने -1 to the power of 5 हुन्छ, -1 to the power of 5 भनेको अड नम्बर हो, त्यस कारणले गर्दा माइनसै हुन्छ। Minus times, so this is equals to minus times determinant of 1 2 2 1 A। यसरी चाहिँ हामीले कोफ्याक्टर अफ कुनै पनि एलिमेन्ट, डिटर्मिनेन्टको कुनै पनि एलिमेन्टको कोफ्याक्टर लेखिहाल्नु सक्छौँ। गर्दाखेरि अब डिटर्मिनेन्टमा तिमीहरूले एडिसनल के के थाहा पायो भन्दाखेरि what is determinant भन्ने कुरो थाहा पायो, डिटर्मिनेन्टको 2 बाई 2को डिटर्मिनेन्टलाई कसरी सिम्प्लिफाई गर्नु भन्ने कुरो पनि थाहा पायो, 3 बाई 3को डिटर्मिनेन्टलाई कसरी एक्सपान्ड गरेर भ्यालु खोज्नु त्यो पनि थाहा पायो, डिटर्मिनेन्टभित्र भएको प्रत्येक एलिमेन्टको माइनर्स हुन्छ, that means 9वटा एलिमेन्ट छ भने 9वटै माइनर हुन्छ भन्ने कुरो थाहा पायो, होइन? अनि 9वटै एलिमेन्ट्सको 9वटा कोफ्याक्टर हुन्छ भन्ने कुरो पनि आज थाहा पायो। यसलाई अब हामी फर्दर नेक्स्ट क्लासमा गर्नेछौँ।